गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्रीमद्भागवत महापुराण की जय, श्री कृष्ण चन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय। जय श्री राधे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री राधा सर्वेश्वर भगवान की जय। श्रीमद्भागवतको दैनिक सत्सङ्गमा यहाँ उपस्थित मेरा भगवान आराध्य भगवान राधा कृष्ण भगवान गणपति गणनाथ र सम्पूर्ण भक्तहरू मेरो राधे राधे। आज हामी पञ्चम स्कन्धलाई बिट मार्दै छैटौँ स्कन्धमा पुगेका छौँ, जहाँ को अब कथा सुरु हुन्छ। अब छैटौँ स्कन्धको पहिला प्रथम अध्यायलाई पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गरौँला। यहाँ अत्यन्त पहिला भगवानमा अर्पण भएका अत्यन्त ज्ञानी सत्सङ्गी त्यस्ता ब्राह्मण देवता एउटा कुसङ्गतमा लागेर, त्यसैले नराम्रो नहेर्नु, नराम्रो नसुन्नु, नराम्रो नबोल्नु भनिन्छ। उनले नराम्रो हेरे र त्यही सङ्गतमा परेर अजामिल नाम रह्यो। यहाँ अजामिल नाम भएको कान्यकुब्जको कथा आउँछ। यहाँ उनले कसरी कुन सङ्गतमा लागेर त्यो व्यवहार गरे र पछि कसरी पार तरे भन्ने कुरा आउँछ। यसलाई पहिला पाठ सुनौँ, त्यसपछि कथा भनौँला है त। षष्ठ स्कन्धः अथ प्रथमः पुष्पकः राजोवाच। निवृत्ति मार्गः कथितः आदौ भगवता यथा क्रमयोगोपलब्धेन ब्राह्मणाय संसृति प्रवृत्ति लक्षणश्चैव निरन्तरत्रैगुण्य विषयो मुने। यो सावलीन प्रकृतेर्गुण सर्गः पुनः पुनः अधर्मलक्षणा नाना नरकाश्चानुवर्णिता मन्वन्तरश्च व्याख्याता आद्यः स्वयंभुवो यतः प्रियव्रतो न पाद पदोर्वंशस्तच्चरितानि च द्वीपवर्षसमुद्रादीन् नद्युदान वनस्पतीन् धरामण्डलसंस्थानं भागलक्षणमानत ज्योतिषं विवराणां च यथेदमसृजद्विभो। अधुनेह विवराणां च यथेदमसृजद्विभो। अधुनेह महाभाग अथैव नरकान्नर नानो नानोग्रायात नान्यया तन्मे व्याख्यातुमर्हसि। ओसुको श्रीशुकोवाच न चेदि हैवापचित्तिं यथाहसः कृतस्य कुर्यान मन उक्तिपाणिभिः ध्रुव सबैः प्रेत नरकानुपैति ये कीर्तिता मे भगवस्तन्तगमयातना। तस्मात् पुरैवासुह्य पापनिष्कृतो एतेत मृत्युरविपद्यतात्मना। दोषस्य दृष्ट्वा गुरुलाघवं यथा विशकः चिकित्सेतरुजां निदानवित्। राजोवाच दृष्टश्रुताभ्यां यत्पापं जानन्याप्यात्मनोहितं करोति भूयो विवशः प्रायश्चित्तमथो कथं। क्वचिन्निवर्तते भद्रास् क्वचित्तः चरति तत्तु पुनः प्रायश्चित्तमथो मतो पार्थं मन्ये कुञ्जरशौचवत्। श्रीशुकोवाच धर्मणा कर्मणा कर्म निराहारो न ह्यात्यन्तिकः इष्यते अविद्धदधिकारित्वात् प्रायश्चित्तं विमर्शनं नास्नतः पथ्यमेवान्यं व्याधयोऽभिभवन्ति भवन्ति। एवं नियमकृद्राजन् स न हि क्षेमाय कल्पते। तमसा ब्रह्मचर्येण शमेन च दमेन च त्यागेन सत्यशौचाभ्याम् यमेन नियमेन च देह वाग्बुद्धिजं धीराः धर्मज्ञा श्रद्धावान्विता। क्षिपन्तेऽघ्यं महदीपिः वेणुगुल्ममिवानलः। केचित् केवलया भक्त्या वासुदेवपरायणः अघं धुन्वन्ति कार्श्येण निहारमिव भास्कर। न तथा ह्यागवान् राजन् पूयेत तपादिभिः यथा कृष्णार्पितः प्राणस्ततः पुरुष निसेवया। सदृचिनो ह्ययं लोके पन्था क्षेमो कुतो भय। सुशील साधवो यत्र नारायण परायण प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखं न निःसपुनन्ति राजेन्द्र सुराकुम्भमिवापगा। सकृन्मनः कृष्णपदारविन्दयोर्निवेशितं तद्गुणरागि ऐर्य न ते यमं पाशभृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्णनिष्कृता। यत्र चोदाहरन्ति ममेतिहासं पुरातनं दूतानां विष्णुयमयोः संवादस्तं निबोध मे। कान्यकुब्जे द्विजः काश्चित् दासीपतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्यां संसर्गदूषितः। बन्धः बन्धछकैतवैश्चैर्गर्हितं वृत्तिमास्थितः बिभ्रत्कुटुम्बमशुचिर्यातयामास देहिनम्। एवं निवसतस्तस्य लालयानस्य तत्सुतान् कालोत्यगान महान राजन् नष्टाशीत्यायुषः समा। तस्य प्रवशेषः पुत्रा दश तेषां तु यो वमः। बालो नारायणो नाम्ना पित्रोश्च दयितो वृषं सह बद्धहृदय यस्तस्मिन्नर्भके कलभाषिणि निरीक्षमाणस्तल्लीलां मुमोदे जरठो वृषं। भुज्यानः प्रपिबन् खादन् बालकस्नेहयन्त्रितः भोजयन् पापयन् मूढो न वेदागतमन्तकं। स एवं वर्तमानोऽज्ञो मृत्युकाल उपस्थिते मतिं चकार तनये बाले नारायण हये। सह पाशहस्तां स्त्रीन् दृष्ट्वा पुरुषान् भृशदारुणान् वक्रतुण्डानुरधो रोम्णः आत्मानं नेतुमागतान्। दूरे क्रीडनकासक्तं पुत्रं नारायणं वयं ये प्लावितेन वरेणोश्चैराजुहावा कुलेन्द्रिय। निशम्य म्रियमाणस्य ब्रुवतो हरिकीर्तनं। भर्तुर्नाम महाराज पार्षदा सहसा पतन् विकर्षतोन्तरहृदया दासीपतिमजामिलम्। एवं प्रेतान् विष्णुदूतः वारयामासुरोजसा। ऊचुर्निषेधितास्तांस्ते वैवस्वतः पुरःसरा। के यूयं प्रतिषेधारोः धर्मराजस्य शासनं कस्य वा कुत आयातः कस्मादस्य निषेधथ। किं देवा उपदेवा वा भूयं किं सिद्धसत्तमा। सर्वे पद्मपलाशासाक्षाः पीतकौशेयवाससः किरीटिन कुण्डलिनो सलसत्पुष्करमालिन। सर्वे च न्यूतमनवयसः सर्वे चारु चतुर्भुजा धनुर्निसङ्गः सिगदा शङ्खचक्राम्बुजश्रिय। देशो विति मिरालोकाः कुर्वन्तः स्वैन रोचिषा। किमर्थं धर्मपालस्य किं कारण्योः निषेधथ। श्रीशुकवाच इत्युक्ते यमदूतैर्वासुदेवोक्तकारिणः तान् प्रत्युचुः प्रहस्येदं मेघनिर्हारदयाः गिरा। विष्णुर्दूतोचुः यूयं वै धर्मराजस्य यदि यदि निर्देशकारिणः भृतधर्मस्य नस्तत्वं यश्च धर्मस्य लक्षणं कस्ता कथं स्विद्ध्रियते दण्ड किं वास्यः स्थानमीप्सितं दण्ड्या किं कारिणः सर्वे अहोस्त्विकचिन्नृणां। यमदूता ऊचुः वेदप्रणिहितो धर्मो यः धर्मस्तद्विपर्ययः वेदो नारायणो साक्षात् स्वयंभूरिति शुश्रुम। येन स्वधाम्यमिः बाबा रजसत्त्वतमोमय गुणनामक्रियारूपैर्विभाव्यस्ते यथा तथं। सूर्योऽग्निः खं मरुद्गाव सोम सन्ध्याहनीति स कं कुः कालो धर्म इति एते हैदैह्यस्य साक्षिणः। एतैरधर्मो विज्ञातः स्थानं दण्डस्य युज्यते। सर्वे कर्मानुरोधेन दण्डमर्हन्ति कारिणः। सम्भवन्ति हि भद्राणि विपरीतानि च नघ। कारिणां गुणसंज्ञोऽस्ति हि देहवान् न य कर्मकृत्। येन यावान् यथा धर्मो धर्मो वेह समीहित स एव तत्फलं भुङ्क्ते तथा तावदमुत्र वै। एथेह देवप्रवरास्त्रैर्विद्य पुमुपलभ्यन्ते लभ्यते भूतेषु गुणवैचित्र्या तथान्यत्रानुमीयते। वर्तमानोऽन्योन्योः कालो गुणविज्ञापयोपको यथा एवं जन्मान्ययोरेतद्धर्माधर्मनिदर्शनं। मनसैव पुरे देवः पूर्वरूपं विपश्यते। मनोमीमांसते पूर्वं मनसा भगवान् च यथाज्ञस्तमसा युक्त उपास्ते व्यक्तमेव हि। न वेद पूर्वमपरं नष्टजन्म स्मृतिस्तथा। पञ्चभिः कुरुते स्वार्थान् पञ्चवेदाथ पञ्चभिः एकस्तु षोडशेन त्रीन् सोऽयं सप्तदशो निष्णुते। ते तदेतत् षोडशकलं लिङ्गं शक्तिस्त्रयं महत् धत्तेऽनुसंसृतिः पुंसि हर्षशोकभयार्तिदासं। दाम देहज्ञो जितषड्वर्गो निश्चन्न कर्माणि कार्यते। कोशकार इवात्मानं कर्मणा साध्य मुह्यते। न हि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत्। कार्यते ह्यवशः कर्म गुणैः स्वाभाविकैर्बलात्। लब्धा निमित्तमव्यक्तं व्यक्ताव्यक्तं भवत्युत। यथा योनि यथा बीजं स्वभावेन बलीयसा। एष प्रकृतिसङ्गेन पुरुषस्य विपर्यय आसीत् स एव न चिरा दिशसङ्गाद्विलीयते। अयं हि श्रुतसम्पन्नः शीलवृतगुणालय धृतव्रतो मृदुर्दान्तः सत्यवान् मन्त्रविशुचिः। गुर्वन्यतिथिवृद्धानां शुश्रूषुर्निरहङ्कृतः सर्वभूतसुहृत्साधुर्मितवागनसूयकः। एकदा शोभनं यातः पितृसन्देशकृद्विज आदाय तत आवृतः फलपुष्पसमेत कुशान्। ददर्श कामिनं कश्चित् शूद्रं सह भोज्यस्याम्। श्रेयः पीत्वा वा मधुमैरेयं दधा गुणितनेत्रया। मतया विश्लथन्निम्ब्या वेपेतं निरपत्रपं क्रीडन्तमनुगायन्तं हसन्तमनयान्तिके। दृष्ट्वा तां कामलिप्तेन बहुना परिरम्भितां जगाम ऋक्षयवंशः वशं सहसैव विमोहित। स्तम्भयन्नात्मनात्मानं यावत्सत्त्वं यथाश्रुतं न शशाकमथा समाधातुं मनोमदनवेपितं। तन्निमित्तस्मरव्याजग्रहग्रस्तो विचेतन तामेव मनसा ध्यायन् स्वधर्माद्विररामः। तामेव तोषयामास पितृरणार्थेन यावता ग्रामैर्मनोरमैः कामैः प्रसीदेतः यथा तथा। विप्रां स्वभार्या प्रमप्रौढां कुले महतीत्तलम्बितां विससर्जाचिरात् पापः वैरिण्यापाङ्गविद्यधि। यतस्ततश्चोपनिन्य नान्यतो नायतो धनं बभारास्याः कुटुम्बिन्याः कुटुम्बं मदधीरयं। यदसौ शास्त्रमोल्लङ्घ्य स्वैरचार्यार्यगर्हित अवर्ततः चिरं काल मगायुरशुचिर्मलात्। तत एनं दण्डपाणे सकाशं कृतकिल्बिषं नेष्यामो कृतनिर्वेशं यत्र दण्डेन शुध्यति। ओम श्री श्रीमद्भागवते महापुराणे ब्रह्मं संहितां षष्ठमस्कन्धे जामिलोपाख्याने प्रथमो पुष्पक श्रीकृष्णार्पणमस्तु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय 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 श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द या राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे। हामी पञ्चम स्कन्धको अन्तिम अध्यायमा कहाँबाट छोडेका थियौँ त भन्दा त्यो सम्पूर्ण नरकहरूको वर्णन गरिएको थियो। ती नरकहरू जो 21 प्रकारका मुख्य छन् र 7 अरू सहायक गरेर 28 प्रकारको नरकको यहाँ वर्णन गरिएको थियो। नरक त हजारौँ हुन्छन्। नरक हरेक पाइला पाइलामा हामीले भोगिरहेका हुन्छौँ, तर पनि 28 प्रकारका जुन प्रमुख नरकहरू यी 21 र 28 7 गरेर 28 प्रकारका नरकहरूको कुन कर्म गर्दा कुन भोग भोगिन्छ भनेर मैले हिजो संक्षेपमा वर्णन गरेँ। र आज छैटौँ स्कन्धमा पुग्यौँ हामी, जहाँ परीक्षित महाराज सोध्नुहुन्छ, निवृत्ति मार्ग कथित आदो भगवता यथा कर्मयोगोपलब्धेन ब्राह्मणा यद संसृति प्रवृत्ति लक्षणश्चैव नैर्गुण्य विषयो मुने यो सावलीनः प्रकृतेर्गुणसर्ग पुनः पुनः। यो प्रवृत्ति र निवृत्ति मार्ग भन्ने जुन छ, प्रवृत्ति मार्ग भनेको जुन काम्य कर्मबाट हामीले गरिन्छ त्यसबाट प्रवृत्ति मार्गबाट गइन्छ भने निवृत्ति जुन निष्काम भागले भगवानको आराधना गरिन्छ त्यो ब्रह्मत्वमा प्राप्त हुन्छ र ब्रह्मा सँगसँगै मुक्ति भएर जान्छ। यी कुरा त मैले पहिले नै सुनिसकेँ। द्वितीय अध्यायमा प्रवृत्ति मार्ग, तृतीय अध्यायमा निवृत्ति मार्ग, के प्रवृत्ति मार्ग, यी सबै सुनिसकेँ। र त्यसपछि पनि मैले तृतीय स्कन्धमा अनेक योगहरू भगवान कपिल देवले वर्णन गर्नुभएको माता देवहूतिसँग जुन अद्वितीय योगहरू छ, जुन साङ्ख्य योगहरू, त्यो वर्णन त मैले सुनिसकेँ। त्यस्तै हिरण्यकश्यपुलाई उद्धार, हिरण्याक्षलाई वध गरेर पृथ्वीको उद्धार गरेको, चतुर्थ स्कन्धमा आएर मनु महाराजका वंशहरूको विस्तार र अन्य वंश विस्तार, पञ्चम स्कन्धमा आएर प्रियव्रत मनु महाराजका ज्येष्ठ सुपुत्र प्रियव्रतको वंश, तिनले गरेका यो भूमण्डलको जुन भागबण्डा राज्य र पछि गएर मुक्त भएर गएका कुराहरू, साथै भूमण्डलमा भएका यावत पहाडहरू, नदीहरू, वृक्ष वृक्षादिहरू जे जति छन् भूमण्डलमा सबै सुनिसकेँ। त्यस सँगसँगै या यही भूमण्डलमा भित्र रहेर गरेका कर्महरूको कस्तो कस्तो फल भोग्नु पर्ने रहेछ भन्ने कुरा पनि मैले सुनिसकेँ। अब मलाई यो सुनाइदिनुहोस् प्रभु, के यो पापबाट कुनै मुक्ति पाउने उपाय छ? कोही यसरी मुक्ति भएका छन् जो यो संसारिक पाप, यो पाइला पाइलामा गरेका पापहरू छन्, त्यसबाट मुक्ति पाउने केही उपाय छ भनेर भन्दा भगवान शुकदेवजी भन्नुहुन्छ, छ, पक्कै पनि छ। जसरी यो पापलाई बाट तिमी डरायौ, यो पाप भनेको एउटा हाम्रो कपडामा लाग्ने मैलो जस्तो हो। कुहिरोले सम्पूर्ण ढाकेको अवस्थामा हामीले उज्यालो पार्नको लागि विभिन्न तरिकाका बत्तीहरू बाल्दछौँ। कसैले बिजुली बत्ती बालेर बस्छौँ, कसैले चाहिँ दीप बत्ती बालेर उज्यालो बनाउँछौँ, तर त्यो समग्र रूपमा उज्यालो हुँदैन। त्यस्तै यी कर्महरू जुन प्रवृत्ति कर्महरू छन्, ती कर्महरूले प्रायश्चित गर्दाखेरि हामीले त्यही बत्ती बाले सरह हो। भगवान मैले यो नगर्ने कर्म गरेछु, मलाई माफ दिनुहोस् भन्दाखेरि केही त हुन्छ। जस्तै बत्ती बाल्दाखेरि अलिकति उज्यालो त हुन्छ, त्यस्तै हुन्छ त्यो पनि। तर जब भुवन भास्कर पृथ्वीमा लाग्नुहुन्छ, त्यो कुहिरोले ढपक्क ढाकेको त्यो पृथ्वीलाई समतल्ल, न त्यहाँ कहाँ होचो छ कहाँ अग्लो छ केही पनि थाहा हुँदैन थियो। र हामी हाम फालेर कहिलेकाहीँ खाल्टोमा पर्न सक्थ्यौँ, तर त्यो अवस्थालाई सूर्यनारायण जब लाग्दछन् त्यो अवस्थामा सम्पूर्ण छर्लङ्ग हुन्छ। कहाँ खाल्टो छ, कहाँ फोहोर छ, कहाँ सफा छ, कहाँ जानुपर्छ, कहाँ जानु पर्दैन। हो त्यस्तै हो भगवानको जुन गुणानुवाद, भगवानको जुन ब्रह्म तत्त्व जसले बुझ्दछ त्यसले त्यो भित्र आत्माभित्र त कुनै बत्तीले उज्यालो बनाउँदैन, त्यहाँ न बत्ती बालेर देखिन्छ न टर्च लाइट बालेर देखिन्छ। त्यो भित्रलाई उज्यालो पार्नलाई त भगवानको ब्रह्मतत्त्व ज्ञानले नै उज्यालो पार्नु पर्दछ। भुवन भास्कर जस्तै त्यो ज्योतिर्मय भगवानको जब ब्रह्मतत्त्व बुझिन्छ, भगवानको ज्ञान लिइन्छ, त्यसपछि त्यो भित्र सम्पूर्ण चित्त नै उज्यालो भएर जान्छ र त्यहाँभित्र गर्न हुने र नहुने कर्महरूको त्यहाँ श्रृङ्खला बन्दछ, के गर्ने के नगर्ने भनेर। त्यसैले हामीले घरमा बसी बसी भगवानको नाम सङ्कीर्तन, भगवत तत्त्व बुझेर सम्पूर्ण कुराहरू भगवानमा अर्पण गर्दै गऱ्यौँ भने त्यो नै मुक्तिको बाटो बन्दछ। केचित केवलया भक्त्या वासुदेव परायणः अधम धुन्वन्ति कार्षेण अघम धुन्वन्ति कार्षेण, त्यो अघम ती पापहरूलाई धुन्वन्ति कार्षेण सम्पूर्ण तरिकाले धुलै पखालिदिन्छ। निहार मिव भास्कर, जसरी भास्कर भगवानले यो पृथ्वीलाई उज्यालो दिनुहुन्छ त्यसरी हाम्रो भित्र भएको मन चित्त अहङ्कारी सबैलाई धोएर शुद्ध बनाइदिन्छ भगवानको नाम सङ्कीर्तनले भनेर यसरी वर्णन गर्नुभयो। र यसरी नामको भगवानको नाम सङ्कीर्तन जपेर उद्धार भएको कोही छ त प्रभु? उदाहरण छ कुनै भन्दा छ। एउटा कान्यकुब्ज नगरमा एउटा अजामिल भन्ने ब्राह्मण बस्दथे, जुन ब्राह्मण पहिले त अत्यन्त ती धर्मपरायण थिए, यज्ञ यज्ञादि ज्ञान बुद्धि सम्पूर्ण भएका, माता पिताको आज्ञाकारी, एउटा पतिव्रता पत्नीको आज्ञाकारी त्यस्ता थिए। ती एक दिन पिताको आज्ञाले यहाँ त्यसपछि यसरी यो अजामिल नामको यसको पहिला हिस्ट्री सुनौँ भनौँ। अजामिलले के गर्दथ्यो त भन्दा पहिला त त्यो एउटा दासीको सङ्गतमा लाग्यो। दासी भन्नाले यहाँ कुलटा नारी पनि भनिन्छ। कुलटा नारी जो चाहिँ अन्य पुरुषहरूसँग रमाउने नारी, त्यस्ता नारीको सङ्गतमा लागे। तिनले त्यो क्षणिक सङ्गतले गर्दाखेरि, एकैछिनको त्यसको दृश्यले गर्दाखेरि, कुदृश्य देखेको कारणले उनका भित्रका सम्पूर्ण ती ज्ञानहरू, ती ब्रह्मनिष्ठ ब्राह्मणको ज्ञान भ्रष्ट भएर गयो र ऊ चाहिँ त्यसैको सङ्गतमा लागे। त्यसैको सङ्गतमा लाग्दा लाग्दै उनले घरका सम्पूर्ण सम्पत्तिहरू, आफ्नो बाबुआमाका सम्पत्तिहरू सम्पूर्ण ल्याएर त्यही दासीलाई सुम्पिए। तिनले सबै त्यसो गर्दा गर्दै त्यहाँ 10वटा बच्चा पनि भए, 10वटा छोराहरू भए र त्यही सम्पत्तिहरू सम्पूर्ण बुबाको पनि सखाप पारे। त्यसरी गर्दै गर्दै गर्दाखेरि बुवाको सम्पत्ति पनि सकिएपछि ती अन्य मान्छेहरूलाई ठग्ने, लुट्ने, कहिले जुवा तास खेलेर चाहिँ अरूको लुट्ने, कहिले चाहिँ बाटो ढुकेर लुट्ने, त्यसरी पनि ल्याएर खुवाए। तिनीहरूलाई भरण पोषण गर्दै गर्दै उनको 88 वर्षसम्मको उमेर बितेछ। त्यसरी बितेपछि एक दिनको उनको समय पनि समाप्त भएछ र यमदूतहरू त्यहाँ लिन पुगे उनलाई। ती दण्डधारी यमदूतहरू भयङ्कर ठाडा ठाडा रम भएका, काला काला, हेर्दैमा भयङ्कर डर लाग्दा अगाडि तिनटा आएर हातमा दण्ड लिएर कोरा लिएर जब उभिएका थिए ती अजामिल डराए। डराएर तिनले हे पुत्र नारायण भनेर पुकार्न लागे, किनभने ती कान्छो छोराको कुनै सन्तको प्रेरणाबाट कान्छो छोराको नाम नारायण राखिएको रहेछ। ती नारायण छोरामा अत्यन्त मोहित थिए ती अजामिल। नारायण त्यो छोरो अलिकति पर खेल्न गएको रहेछ। त्यो डरलाग्दा डरलाग्दा ती यमदूतहरूलाई देखेपछि यिनले मेरो छोरालाई पो केही असर पारिहाल्छन् कि भनेर नारायण बाबु तिमी कहाँ छौ, छिटो आऊ भनेर पुकारेका थिए। त्यसो बेलामा ती त्यसरी पुकारेपछि त्यहाँ भगवानका पार्षदहरूले सुने। ती यमदूतहरूले तिनलाई घिसार्दै थिए, तिनको प्राण हरण गरेर त्यो सूक्ष्म जीवलाई घिसार्दै गर्दाखेरि त्यो यमदूतका पार्षदहरूले, भगवानका पार्षदहरूले सुनेर ओहो, यिनले त हाम्रो भगवानको मर्दै मर्दै गर्दाखेरि हाम्रा भगवानको नाम पो लिए, यिनलाई हामीले यसरी जान दिन हुँदैन भनेर त्यहाँबाट चारवटा पार्षदहरू, भगवानका पार्षदहरू त्यहाँ आइपुगे र आइपुगेर ती यमदूतहरूलाई रोके। के हो तिमीहरूले हाम्रा भक्तलाई किन लान खोज्दैछौ भन्दाखेरि यमदूतहरू छक परे र भन्छन्, यमदूतहरू को हो तिमीहरू? यहाँ चार चार हात भएका छौ, पहेँला पहेँला वस्त्र धारण गरेका छौ, मुकुट लगाएका छौ, वस्त्रधारी यस्ता तिमीहरू को हौ, किन आयौ यहाँ? यी त हाम्रा शिकार हुन्, यी अत्यन्त पापी छन् भनेपछि यमदूतहरू के अरे भगवानका पार्षदहरू भन्नुहुन्छ, उयं वै धर्मराजस्य यदि निर्देशकारिणः दूत धर्मस्य नस्तत्त्वं यश्च धर्मस्य लक्षणम्। तिमीहरू आफूलाई यमदूत भन्छौ, ल भन, तिमीहरू यमदूतै हौ भने धर्मको लक्षण के हो त? तिमीहरू यसलाई किन लान खोज्दैछौ? धर्मको लक्षण के हो? कस्तालाई दण्ड दिनुपर्छ र कस्तालाई के दण्ड दिनुपर्छ? तिमीहरूलाई यो सब थाहा छ भने ल भन। यमराज त सम्पूर्ण धर्मको विशेषज्ञ हुनुहुन्छ, उहाँलाई त सम्पूर्ण कुरा ज्ञान छ भने तिमीहरूलाई पनि त यो ज्ञान हुनु पर्यो नि। भन त के रहेछ? कस्तालाई कथम विध ध्रियते दण्ड किं वास्य किं वास्य स्थानमीप्सितं दण्ड्याः किं कारिणः सर्वे अहो स्वित्का कति चिन्मृणाम। दण्डहरू कस्ता कस्ता हुन्छन्, कसरी दिने, कस्तालाई दिने, तिमीहरू यो सबै ल मलाई विस्तार गर भनेर यिनीहरूले यहाँ भगवानका पार्षदहरूले भन्नुभयो। त्यो भनेपछि यमदूतहरू भन्न लागे, वेद प्रणिहितो धर्मो यधर्मस्तद् विपर्यय वेदो नारायणो साक्षात् स्वयम्भू भूरिति सुश्रुमः। सुन, वेदले जे प्रणीत गरेको, जेले भनेको छ नि वेदले, त्यो नै धर्म हो। यदि त्यो वेदले भनेको धर्मभन्दा कसैले विपरीत गर्दछ भने त्यो नि पाप हो। र भगवानको वेद भनेको भगवानको वाक्य हो। भगवानले भने यो गर यो नगर भनेर छुट्याइदिनु भएको छ वेदमा। ती वेद वाक्यको अपहेलना गरेर त्यसको विपरीत कार्य गर्ने चाहिँ अधर्मी हुन् र त्यो अनुसार कार्य गर्ने नै धर्मात्मा हुन्। र यसको साक्षी को छन् भन्दाखेरि सूर्योग्नि खम मरुद गावः सोम सन्ध्या हनि सिद्धिसः कम कुहु कालो धर्म इति हेते दैहस्य ला साक्षिण। यसको साक्षी चाहिँ सूर्य छन्, अग्नि छन्, काल छन्, काल समय, खम यो आकाश छ र मरुद भनेको जुन हावाहरू वायुहरू छन्, गाव भनेको गाईहरू छन्, गाईले पनि धर्मको साक्षी बस्दछन्। सोम भनेको चन्द्रमा छन्, रातिलाई चन्द्रमा, सन्ध्या हनि साँझका अथवा दिनका देवता, सन्ध्याका देवता, दिशा यी दिशाहरूका देवता, चारै दिशा दसैँ दिशाका देवता, यी सबै साक्षी छन्। कम ब्रह्म साक्षी छन्, कुम कुहु भनेको यी सबै साक्षी, काल एवं साक्षात् काल पनि धर्म पनि धर्मराज पनि साक्षी छन्। यी सबै यिनका साक्षी छन्। दैहस्य साक्षिण, यो हाम्रो देहको साक्षी छ। हामीले के कर्म गर्दछौँ भन्ने कुरा यी सबै साक्षी छन्। त्यसैले यतैर धर्मो विज्ञातः स्थानं दण्डस्य युज्यते। यिनै साक्षीहरूको आधारमा जुन धर्म निश्चित गरिन्छ, जुन दण्ड निश्चित गरिन्छ, त्यो चाहिँ हाम्रो धर्मराजले हामीलाई हराउनुहुन्छ र हामी त्यही अनुसारको दण्ड दिन्छौँ। यी भद्राणी विपरीतानि चानघा, योभन्दा अन्य विपरीत कार्य गर्नेहरू चाहिँ पापका भागी हुन्छन्। र यो अजामिल छ नि, यो अत्यन्त पापी छ। यो पहिला त धर्मज्ञ थियो। यथेह देवप्रवरा राष्ट्रै विद्यमुपलभ्यते भूतेषु गुण वैचित्र्यः तथान्यत्रानुमीयते धर्म व्रतमानोन्ययो कालो गुण विज्ञापयथा। यो पहिला अत्यन्त धर्मज्ञ थिए यी। ततेद षोडशकलम लिङ्ग, यी मान्छेहरूले आफ्नो शरीरमा रहेका यी ज्ञानेन्द्रियहरू पञ्च ज्ञानेन्द्रियहरूको वशमा परेर र यसभित्रका यी कर्मेन्द्रियहरूको वशमा परेर अनेक अकर्महरू गर्दछन्, वेदले नभनेका कर्महरू गर्दछन्। तिनैको कारणले गर्दाखेरि पाप भोग्नु, जुन कर्मको पाप भोग्नु पर्दछ त्यो हामीले दण्ड दिन्छौँ, त्यही हामी दण्ड दिन आएका हौँ। यी अजामिल पनि पहिला त्यस्ता थिएनन्। यी चाहिँ अत्यन्त श्रुत सम्पन्न थिए। अयम हि श्रुत सम्पन्नः शीलवृत गुणालयः। शील गुण यी सबै कुराहरूले यी चाहिँ भरिपूर्ण थिए। धृतव्रतो मृदुर्दान्तः सत्यवान मन्त्रविश्रुचिः। यी सबै मन्त्र जप्ने, दान धर्म गर्ने ज्ञानी अत्यन्त थिए। तर के भयो त भन्दा गुर्वण्य तिथि वृद्धानां शुश्रूषुर्निरहङ्कृतः सर्वभूत सुहृत् साधुर्मित बागन सुयकः। सबैमा मित्रभाव राख्ने, सबैलाई दान गर्ने, यज्ञ यज्ञादि गर्ने यस्ता थिए। एकदासो वनं यातः पितृसन्देशकृत द्विजः आदायः तत आवृतः फलपुष्प समिन कुशान। एक दिनको कुरा हो, आफ्ना पिता ती वृद्ध ब्राह्मणले अराए यिनलाई, जाऊ जङ्गलमा गएर दाउरा फलफुलहरू कुशहरू लिएर आऊ पूजाको लागि भनेर पठाएका थिए। त्यहाँ बेलामा के भयो त भन्दा एउटा दासी चाहिँ आदाय तद्वृतः ददर्श कामिनं कश्चित् शूद्रं सह भुजिष्यया पीत्वा च मधुमैरेयं मदाघूर्णित नेत्रया। त्यसमा जङ्गलमा गएर के दाउराहरू बटुल्दै थिए, त्यो बेलामा यस्तो दृश्य देखे उनले अगाडि एउटा वेश्या नारी एउटा परपुरुषसँग चाहिँ मस्तसँग रमण गरिरहेका, त्यो जङ्गलमा अर्धनग्न अवस्थामा ती नारी र त्यस्तो मत्त त्यो मदिरा पिएर मत्त अवस्थामा क्रीडा गरिरहेका, त्यस्तो देखेपछि त्यो क्षणिक दृश्यले गर्दा ती ज्ञानी महात्मा ब्राह्मणमा यस्तो मोह पलायो, त्यो मोहले छोप्यो उनलाई। त्यो पूर्वको त्यो भगवान प्रतिको जुन वेदप्रतिको ब्राह्मणको जुन कर्म छ, ती कर्मले गरेका कर्महरू पनि सम्पूर्ण नष्ट भएर गए र ऊ त्यतैतिर मोहित भए। त्यसले मोहित गर्दा गर्दै उनले आफूलाई रोक्नै सकेनन्, जसले गर्दा आफ्ना ती वृद्ध भएका मातापिता, आफ्नी पतिव्रता नारी सबैलाई छोडेर यही दासीसँग त्यहीँ रमण गर्न पुगे। तिनले चाहिँ घरमा भएका मातापिताका सम्पूर्ण सम्पत्तिहरू पनि लुट्दै ल्याउँदै, खोज्दै ल्याउँदै, ती पत्नीलाई पनि दुःख दिँदै ल्याउँदै यसै दासीलाई पोस्यो यसले। अरे यो जति पापी, यसले यति मात्र गर्यो र अझै घरको सम्पत्ति सकेपछि र यहाँ जति बाटो बटुवाहरू हिँड्छन् तिनलाई पनि लुट्ने, मार्ने, कुट्ने, अनेक अब जङ्गलमा गएर पशु पक्षीहरू हत्या गर्ने, त्यो ल्याएर खुवाउने, यो सम्पूर्ण कर्म गर्यो। यसरी गर्दै गर्दै यसले 10वटा पुत्र पाल्यो। र अहिले पनि तिमी जुन भन्दछौ नि, हे देवताका पार्षदहरू हो, तिमीहरू जुन भन्दछौ नि, यसले भगवानको नाम लियो होइन नि, यसले भगवानको नाम लिएकै होइन, यसले त एउटा आफ्नो छोराको नाम नारायण राखेको छ, त्यसैको नाम लिएको हो, तिम्रो भगवानको नाम लिएको होइन भनेर भनेपछि र यसलाई चाहिँ दण्ड दिनु नै लायक छ, यसलाई दण्ड दिनुपर्छ, तिमीहरू नरोक भनेर भन्दाखेरि यहाँ अब त्यसपछि यी भगवानका पार्षदहरू जुन आउनुभएको थियो उहाँहरूले के भन्नुहुन्छ र कसरी यहाँबाट अजामिललाई बचाउनुहुन्छ अथवा यमदूतले लिएर जान्छन्, यो कुरा त हामीले अर्को अध्यायमा सुन्नेछौँ। आजलाई यति नै। जय जय श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। अजामिलले वास्तवमा यसको पछाडि छ, अजामिलले नजानेर आफ्नो पुत्रको नाम लिँदा पनि आज पछि गएर मुक्त भएर जान्छ। यसले भगवानको नाम नजान्दा नजान्दै लिँदा पनि मुक्त भयो। जसरी हामीले आगोमा खरानी भित्र आगो हुन्छ, त्यहाँ हामीले आगोमा त्यो खरानीभित्र हात हाल्यौँ, आगो छैन भनेर हात हाल्यौँ भने पनि त्यसले पोल्दछ। जसरी तारमा करेन्ट छैन भनेर हामीले छुयौँ भने पनि करेन्टवाला तार रहेछ भने त्यसले हामीलाई करेन्ट लाग्दछ। त्यस्तै हो भगवानको नाम सङ्कीर्तन। हामीले नजानेरै लिँदा त अजामिल पछि मुक्त भएर जान्छन् भने त्यस्ता पापी अजामिल र हामीले जानी जानी भगवानको नाम सङ्कीर्तन श्रद्धा भावले लियौँ भने कसो पार नभइएला। त्यसैले सधैँ भगवानको नाम लियौँ, नाम सङ्कीर्तन गरौँ। जय जय श्री राधे, राधे राधे।